क्युबसाट्स भनिने नासाका दुई साना उपग्रहहरू वाल-ई र एब पछिल्लो एक महिनादेखि सम्पर्कमा नआएको नासाले जनाएको छ। यी दुई साना उपग्रहहरूलाई अघिल्लो वर्ष मङ्गल ग्रहका लागि प्रक्षेपण गरिएको थियो। यी उपग्रहहरूले 2018 नोभेम्बरमा मङ्गल ग्रहको सतहमा नासाको रोबोटिक ल्यान्डर इनसाइटको अवतरणमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। इनसाइट मङ्गल ग्रहको सतहमा उत्रिँदा वाली र एभले उक्त ग्रहको माथिबाट उड्दै पृथ्वीमा रहेको ग्राउन्ड कन्ट्रोलरलाई इनसाइटको अवतरणबारे प्रत्यक्ष अपडेट प्रदान गरेका थिए। एक महिनाभन्दा बढी बितिसक्दा पनि ती उपग्रहहरूसँग सम्पर्क हुन नसक्दा अब सम्पर्क स्थापित हुने सम्भावना कम रहेको नासाले बताएको छ। तर ती उपग्रहहरू अझै सूर्यको कक्षामा घुमिरहने भएकाले उनीहरूसँग फेरि चाँडै नै सम्पर्क गर्ने प्रयास गर्ने पनि नासाले जानकारी दिएको छ। वालीमा 2018 मेदेखि नै इन्धनको चुहावट हुने समस्या देखिएको थियो र उक्त उपग्रहसँग अन्तिम पटक डिसेम्बरमा सम्पर्क भएको थियो। त्यसैगरी एब भने जनवरीदेखि सम्पर्कविहीन भएको थियो। नासाका अनुसार मङ्गल ग्रहदेखि वाली 16 लाख किलोमिटर र एब 32 लाख किलोमिटर टाढा गइसकेका छन्। वाली र एब अन्तरिक्षको भित्री तहसम्म पुग्ने एक्ला क्युबस्याट्स हुन्। क्युबसाट्स भनेको अन्तरिक्ष अन्वेषणका लागि प्रयोग हुने निकै साना उपग्रहहरू हुन्। एउटा सामान्य ब्रिफकेस जत्रो आकार हुने क्युबसाट्सको तौल 1.33 ग्राम भन्दा बढी हुँदैन। तुलनात्मक रूपमा क्युबसाट्सको लागत निकै कम हुने हुँदा यस्ता साना उपग्रहहरू अन्तरिक्षको अध्ययन गर्ने किफायती साधन हुने गर्छन्। अहिलेसम्म 900 भन्दा बढी क्युबसाट्सहरू अन्तरिक्षको कक्षामा स्थापित भइसकेका छन्। अहिले सम्पर्कविहीन भए पनि नासाले भने वाली र एबको अहिलेसम्मको यात्रालाई एक महत्त्वपूर्ण उपलब्धि मानेको छ। नासाका अनुसार वाली र एबको प्रक्षेपण यस्ता साना उपग्रहहरू अन्तरिक्ष अन्वेषणमा कतिको उपलब्धिमूलक हुन सक्छन् भन्ने एक प्रयोग थियो। त्यसैले वाली र एबको सफलताले भविष्यमा अन्तरिक्ष अन्वेषणका लागि यस्ता लघु प्रविधिहरूको प्रयोग अझ व्यापक रूपमा गर्न सकिनेछ भनेर देखाएको छ।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।